नमस्कार, जनजीवन न्युजमा स्वागत छ। दिनभरको खबर छिनभरमा लिएर उपस्थित भएको छु म विकास। रवि लामिछानेमाथि ज्यादती भएको भन्दै रासपाले गरायो आयोगको ध्यानाकर्षण। युवा पलायन रोक्न विश्वविद्यालय शिक्षामा सुधार गर्नुपर्छ, सांसद शिशिर खनाल। गौतम बुद्ध विमानस्थल सञ्चालनको माग गर्दै रूपन्देहीका व्यवसायी आन्दोलित। राजा फर्काउने जगमानको अभियानमा जोडिए काङ्ग्रेस छाडेका कर्ण मल्ल र एमाले छाडेकी गङ्गामाया चौधरी। प्रधानमन्त्रीद्वारा पाणिनी सम्मेलनमा उद्घाटन, सम्मेलन 2 दिनसम्म चल्ने। काठमाडौँसहित देशका विभिन्न स्थानमा वर्षा, प्रदूषणमा राहत। डाक्टर जगमान गुरुङको घोषणा, वैशाख 21 गतेसम्म हाम्रो साथीहरू रिहा नभए 22 गतेबाट सामूहिक गिरफ्तारी दिन्छौँ। 10 वर्षभित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ, ऊर्जा मन्त्री खड्का। शिक्षकहरूको आन्दोलनमा देशैभरबाट थप शिक्षक आउने क्रम जारी। हजुरआमाको चप्पल खोज्न नदीमा पसेका दिदीभाइको शव गोताखोरको टोलीले निकाल्यो। त्रिवी क्रिकेट मैदानको काम 25% सम्पन्न, निर्धारित समयमा सकिने विश्वास। आइपियुको स्वास्थ्य समिति सदस्यमा रासपा सांसद गौतम निर्वाचित। आयल निगमको विज्ञ सञ्चालक सदस्य नियुक्ति गर्न दरखास्त आह्वान। बार एसोसिएसनमा विजय मिश्रको प्यानल नै विजय हुने पक्का। अछामका आगलागी पीडितलाई सुदूरपश्चिम सरकारले 50 लाख रुपियाँ दिने। आफ्नै कमान्डलाई अवरोध गरेपछि सङ्कटमा महानगर प्रहरी प्रमुख राजु पाण्डे। गर्भ रहेको 7 महिनापछि बाहिरियो दृष्टिविहीन महिलाको बलात्कारको घटना। तीनकुने घटनाको अनुसन्धान गर्न नेपालीको नेतृत्वमा नागरिक आयोग गठन। नेप्से 9.5 अङ्कले वृद्धि, कारोबार रकम घट्यो। नेपालको आर्थिक वृद्धि दर 4.4% हुने एडिबीको प्रक्षेपण। आजदेखि सडक विस्तारका लागि दाउन्ने सडक दैनिक 4 घण्टा बन्द। सार्वजनिक सवारीमा जीपीएस अनिवार्य गर्दै सरकार। अमेरिकाले 9 लाख आप्रवासीको अनुमति पत्र रद्द गर्यो, तुरुन्तै देश छाड्न आदेश। कैलालीमा ह्यासको ठक्करबाट श्रीमतीको मृत्यु, श्रीमान घाइते। हङकङमा आजदेखि सुरु भएको T20I cricket प्रतियोगितामा नेपालको सहज जित। दोस्रो उपाधिको खोजीमा रहेका गुजरात र राजस्थान आपसमा भिड्दै। चिनिया सामानमा 104% कर लगाउने ट्रम्पको घोषणा। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्यो, ब्यारेलको $56 नजिक। आइफोन अमेरिकामै बन्ने सक्ने ट्रम्पको दाबी, विज्ञ भन्छन् सम्भव छैन। हस्त, भोलि फेरि यसै समयमा यस्तै नयाँ र समसामयिक खबर लिएर उपस्थित हुनेछु। हाम्रो न्युजलाई अझ स्तरीय बनाउन लाइक, कमेन्ट, सेयर र फलो गरी थप ऊर्जा दिनुहुनेछ भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।